नमस्ते, म रञ्जन देवकोटा। स्वागत छ यहाँलाई मेरो आजको अर्को युट्युब भिडियोमा। आज पनि हामी वास्तु रेमेडी अन्तर्गत रहेर केही महत्त्वपूर्ण विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आखिर के हो त वास्तुशास्त्र अनि यसले कसरी हाम्रो जीवनमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ भन्ने विषयमा आज हामी जान्नेछौँ। आशा छ यहाँलाई आजको भिडियो पनि पक्कै मन पर्नेछ र यहाँलाई त भिडियो मन पऱ्यो भने तपाईँले यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ ताकि धेरै व्यक्ति कहाँ यो भिडियो जानेछ र उहाँले पनि आफ्नो जीवनलाई सहज बनाउन सक्नुहुनेछ। अनि यहाँले आफ्नो मनमा लागेको राय व्यक्त गर्नलाई कृपया कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। यहाँ मेरो च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया सब्सक्राइबको बटन क्लिक गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् प्रसङ्ग सुरु गरौँ। वास्तुशास्त्र एउटा अन्धविश्वास मात्र नभएर एउटा विज्ञान पनि हो, हैन? डिसब्यालेन्स भएको वास्तु, बिग्रिएको वास्तुले हाम्रो जीवनमा नकारात्मक असर एकदम पारिरहेको हुन्छ। हाम्रो आर्थिक उन्नति रोकिरहेको हुन्छ, हाम्रो प्रगति रोकिरहेको हुन्छ, हैन? हाम्रो विकास रोकिरहेको हुन्छ, हाम्रो बन्दा बन्दै कामहरू रोकिरहेको हुन्छ, हाम्रो घरमा रोग व्याध, विभिन्न तनावहरू, आर्थिक समस्याहरू एकदमै आइरहेको हुन्छ। यसको प्रमुख कारण भनेको वास्तुशास्त्र नै हो, किनकि हामीले जहाँ वास्तु डिसब्यालेन्स हुन्छ, जब वास्तु घरमा बिग्रन्छ, जब अफिसमा कुनै कल कारखानामा वास्तु बिग्रिन्छ, तब त्यहाँ समस्या एकदमै आउने गर्दछन्। कतिपय वास्तु बिग्रेको वास्तुको रेमेडी गर्न सकिन्छ, त्यसलाई तत्कालै सहज बनाउन सकिन्छ भने कतिपय बिग्रेका वास्तुको, डिसब्यालेन्स भएको वास्तुको रेमेडी गर्न सकिँदैन, त्यसलाई टोटल्ली हटाउनुपर्छ कि त्यसलाई भत्काउनुपर्छ, हैन? आज हामी यस्तै केही विषयमा चर्चा अनि परिचर्चा गर्नेछौँ। कस्तो चाहिँ रेमेडी प्रयोग गर्ने, होइन, कहाँ कतिसम्म चाहिँ भत्काउन सकिन्छ वा कहाँ चाहिँ त्यसलाई रिप्लेस गर्ने हो कि वा त्यसको रेमेडी गर्न सकिन्छ भन्ने कुरामा आज चर्चा गर्नेछौँ। आजको भिडियो पनि एकदम महत्त्वपूर्ण हुनेछ। तपाईँ भिडियोको अन्तिमसम्म रहिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँले भिडियो स्किप गर्नुभयो वा आजको भिडियो छोड्नुभयो भने तपाईँले धेरै कुरा छुटाउनु हुनेछ भन्ने यहाँलाई म जानकारी गराउन चाहन्छु। मैले अघि फेरि पनि भने वास्तुशास्त्र कुनै अन्धविश्वास मात्र नभएर एउटा साइन्स हो, होइन, यो एउटा चाहिँ विज्ञान हो, होइन। तपाईँको कुनै पनि अफिसको, कल कारखानाको, घरको वा जुनसुकै ठाउँको वास्तु बिग्रिँदा पनि त्यसले नकारात्मक भाइब्स पक्कै पनि उत्पन्न गर्ने गर्छ र त्यो सप्रिँदाखेरि त्यसले सकारात्मक भाइब्स उत्पन्न गर्छ र हाम्रो जीवनमा त्यसले सकारात्मक भूमिका खेल्ने गर्छ। डिसब्यालेन्स भएको वास्तुलाई तत्कालै मिलाउँदाखेरि, मेन्टेनेन्स गर्दाखेरि त्यसले तत्कालै प्रतिफल दिने हुँदैन। यो लङ टर्मसम्मको कुरा हो। तपाईँले यसले चाहिँ सकारात्मक ऊर्जा उत्पन्न गर्ने हुँदाखेरि तपाईँले चाहिँ सकारात्मक भिजन लिएर अथवा तपाईँले सकारात्मक सोच राख्न सक्नुहुनेछ, तपाईँको भिजन क्लियर हुनेछ र तपाईँले धेरै क्षेत्रमा प्रगति गर्न सक्नुहुनेछ, होइन त? अब यस्ता के चाहिँ हाम्रो घरमा हुँदैन अथवा हाम्रो अफिस, कल कारखाना वा कुनै पनि ठाउँमा कस्तो कुरा चाहिँ हुँदैन भन्ने कुरा आज हामी चर्चा गर्नेछौँ। यस्ता महत्त्वपूर्ण 10वटा टिप्सहरू यहाँलाई आज म सेयर गर्न चाहन्छु, जुन बिग्रिएको अवस्थामा छ भने त्यसलाई हामीले तुरुन्तै सुधार गर्न सकेनौँ भने त्यसले हाम्रो जीवनमा नकारात्मक असर गरेर त्यसले हामीलाई चाहिँ जीवनलाई चाहिँ एकदमै अन्धकारमय ठाउँमा लगिरहेको हुन्छ, होइन? आउनुहोस् त्यस्ता 10वटा टिप्स, त्यस्ता 10वटा चाहिँ टपिकहरूमा आज हामी चर्चा गरौँ। तपाईँको घर, अफिस वा कल कारखाना जुनसुकै ठाउँको लागि पनि यो मैले दिएको चाहिँ टपिक्सहरू एकदमै प्रयोग हुन्छ। यो एकदमै आवश्यक टपिक्सहरूमध्येमा आज म तपाईँलाई चर्चा गरिरहेको छु, होइन? आज हामी छोटो चर्चा गर्नेछौँ, हामी 10वटा मात्रै आज चर्चा गर्नेछौँ र नेक्स्ट भिडियोमा फेरि अरू पनि थप गर्नेछौँ, किनकि वास्तुशास्त्र भनेको अथाह समुद्र हो, होइन? त्यहाँभित्र चाहिँ हरेक समस्याहरूको समाधानहरू पनि उपलब्ध हुन्छन्, तर कतिपय समस्याको समाधान तत्कालै रेमेडी गर्न सकिँदैन, त्यसलाई भत्काउनु पर्छ वा त्यसलाई नाच्नु पर्छ वा त्यसलाई हटाउनु पर्छ। आज हामी त्यस्ता केही विषयमा चर्चा गर्नेछौँ। आउनुहोस् ढिलो नगरी प्रसङ्गतिर लागौँ। फर्स्ट नम्बरमा चर्चा गर्नेछौँ साउथ वेस्ट कर्नरको इन्ट्रान्स अथवा तपाईँको प्रवेशद्वार, घरको मुख्य प्रवेशद्वार, घरको वा अफिसको वा कल कारखानाको कुनै पनि ठाउँको तपाईँको मुख्य प्रवेशद्वार तपाईँको साउथ वेस्ट कर्नरमा छ भनेको दक्षिण पश्चिम कुनामा छ भने त्यसको रेमेडी गर्न सकिँदैन। त्यसले तपाईँलाई नकारात्मक शक्ति त्यहाँ उत्पन्न भइरहेको हुन्छ र तपाईँले त्यसले चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, तपाईँको शारीरिक रूपमा त्यो तपाईँलाई क्षति गरिरहेको हुन्छ। त्यसको रेमेडी गर्न सकिँदैन। तपाईँको साउथ वेस्ट कर्नरको ढोका, मुख्य प्रवेशद्वार तपाईँले हटाउनु भन्दा अरू विकल्प तपाईँहरूसँग छैन, त्यहाँ तपाईँले हटाउनै पर्छ, होइन? दोस्रोमा छ तपाईँको नर्थ इस्ट साइडमा टोइलेट छ भने पनि त्यसको रेमेडी गर्न सकिँदैन। तपाईँको दोस्रो वास्तु समस्या भनेको नर्थ इस्ट साइडमा भनेको उत्तर पूर्व कुनामा तपाईँको टोइलेट छ भने त्यसको रेमेडी गर्न सकिँदैन। त्यसले तपाईँको घरमा, तपाईँको अफिसमा, तपाईँको कल कारखाना, तपाईँको जुनसुकै ठाउँमा पनि नर्थ इस्ट कर्नरमा चाहिँ टोइलेट छ भने त्यसले सबैभन्दा ठुलो वास्तु समस्या ल्याइरहेको हुन्छ र त्यसको कुनै पनि रेमेडी छैन, त्यसलाई तपाईँले भत्काउनै पर्छ वा तपाईँले त्यसलाई सिफ्ट गर्नै पर्छ। अब तेस्रोमा छ घरमा, घरको कुनै पनि साइडमा, जुनसुकै साइडमा अथवा जुनसुकै भित्तामा, जुनसुकै वालमा डरलाग्दो, भयावह वा तर्साउने खालको वा रोइरहेको वा स्याडनेस भएको पिक्चरहरू छ भने, पिक्चर, पेन्टिङ वा मूर्तिहरू छ भने त्यसले पनि तपाईँको घरमा वास्तु बिगारिरहेको हुन्छ। तपाईँले आफ्नो घरको एनालाइसिस गर्नुहोस्, घरमा कुनै पनि भित्तामा तर्सने खालको, डरलाग्दो खालको होइन, भयावह खालको चाहिँ एकदमै रुइरहेको, आँसु झारिरहेको वा एकदमै सेन्टिमेन्टल अवस्थामा बसेको पिक्चर, तस्बिर, मूर्ति वा कुनै पनि कुराको पेन्टिङहरू छ भने यस्ता प्रकारको तपाईँले त्यसलाई आजै अनि अहिलेदेखि हटाउन एकदमै जरुरी छ, त्यसलाई अभोइड गर्नु जरुरी छ। अब चौथोमा छ तपाईँको घरको किचन होइन, घरको भान्सा चाहिँ तपाईँको नर्थ वेस्ट साइडमा वा नर्थ इस्ट साइडमा छ भने त्यसले पनि वास्तु बिगारिरहेको हुन्छ। भन्न खोजेको तपाईँको घरको किचन चाहिँ उत्तर पश्चिम कुनामा या उत्तर पूर्व कुनामा छ भने त्यसले पनि तपाईँको घरमा वास्तु डिसब्यालेन्स गरिरहेको हुन्छ र त्यसले तपाईँले हटाउन एकदमै जरुरी छ। वा त्यसको के के रेमेडी गर्न सकिन्छ त्यो नेक्स्ट भिडियोमा पक्कै बताउनेछु। अर्को वास्तु डिसब्यालेन्स हुने कारण चाहिँ के छ भने तपाईँको आफ्नो सुत्ने बेडको ठ्याक्कै सामुन्ने कुनै पनि मिरर हुनु अथवा कुनै पनि ऐना, कुनै पनि सिसा वा आफ्नो आकृति देख्न सक्ने चाहिँ कुनै पनि वस्तु छ भने त्यसलाई तपाईँले हटाउनु जरुरी छ। कसै कसैको हुन्छ नि इच्छा, सोख, आफ्नो ठ्याक्कै सामुन्ने चाहिँ आफ्नो बेडको सामुन्ने, आफ्नो बिस्ताराको सामुन्ने ठुलो खालको ऐना राख्ने र त्यसले त्यो ऐनाले चाहिँ पुरै बेड देखिरहेको हुन्छ क्या होइन। हो तपाईँको यस्तो कुरो छ भने पनि तपाईँ घरमा तपाईँको आफ्नो बेडरुममा तपाईँको देखिने मिरर, आफ्नो ठ्याक्कै सामुन्ने, आफ्नो बेडको सामुन्ने परेको ऐना, मिरर वा तपाईँको प्रतिबिम्ब देखिने कुनै पनि सिसाको वस्तु छ भने त्यसलाई तपाईँले तुरन्त हटाउनुपर्छ या हटाउन सम्भव छैन भने त्यसमाथि एउटा पर्दा लगाएर त्यसलाई चाहिँ ब्लक गर्नु तपाईँले एकदमै जरुरी छ। नभए तपाईँले त्यसकोबाट आउने तपाईँको नकारात्मक शक्तिले तपाईँको जीवनमा नेगेटिभ चाहिँ भाइब्स उत्पन्न गरेर तपाईँको जीवन चाहिँ एकदमै नकारात्मकतिर गइरहेको हुन्छ। तपाईँ वाच गर्नुहोस् र त्यसलाई तपाईँले हटाउन एकदम जरुरी छ। अर्को कुरो हो तपाईँको घरको पूजा कोठा। घरको पूजा कोठा भनेको एकदम घरको मुख्य ठाउँ जहाँबाट चाहिँ हाम्रो सकारात्मक शक्ति उत्पन्न हुन्छ, जहाँबाट चाहिँ हाम्रो घरमा सबै कुरोको ब्यालेन्स हुने हो। तपाईँको घरको पूजा कोठा चाहिँ साउथ वेस्ट कर्नरमा अथवा साउथ इस्ट कर्नरमा छ भने त्यसले पनि वास्तु बिगारिरहेको हुन्छ। भन्न खोजेको तपाईँको घरको पूजा कोठा दक्षिण पश्चिम कुनामा या दक्षिण पूर्व कुनामा छ भने त्यसले पनि एकदम घरमा वास्तु डिसब्यालेन्स गरिरहेको हुन्छ। तपाईँले आफ्नो घरको पूजा कोठा याद गर्नुहोस् र तपाईँले पूजा कोठा, घरको पूजा कोठा चाहिँ दक्षिण पश्चिम कुनामा या दक्षिण पूर्व कुनामा छ भने त्यसलाई तपाईँले तुरन्त हटाउनु जरुरी छ। त्यसले पनि घरमा नकारात्मक शक्ति उत्पन्न गरेर तपाईँको घरमा चाहिँ नकारात्मक शक्ति एकदमै प्रवेश भइरहेको हुन्छ र त्यसले तपाईँको घरमा अशान्ति, कलह, झैँ झगडा होइन, एक आपसमा वैमनस्यता, आर्थिक समस्या ल्याइरहेको हुन्छ। त्यस कारण तपाईँले आफ्नो घरको तपाईँले पूजा कोठा वाच गर्नुहोस् र त्यसलाई तपाईँको दक्षिण पश्चिम वा दक्षिण पूर्व कुनामा छ भने तुरन्त हटाएर तपाईँले उत्तर पूर्व कुनामा राख्न एकदम जरुरी छ। अब अर्को वास्तु बिग्रने समस्या पनि घरमा डार्क कलरको प्रयोग धेरै मात्रामा हुनु। तपाईँको घरको रङहरू एकदमै डार्क कलरको छन् भने त्यसले पनि घरमा नकारात्मक शक्तिको वास गरिएको छ भन्ने मान्यता छ होइन। तपाईँको घरमा कालो, एकदमै निलो, एकदम रातो कलरको होइन, कुनै पनि प्रकारको कुनै पनि कलर सेडको डार्क कलर छ भने त्यसले पनि घरमा नेगेटिभ भाइब्स उत्पन्न गरिरहेको हुन्छ र तपाईँले त्यसलाई तुरुन्तै हटाउन, त्यसलाई हटाउन एकदमै जरुरी छ होइन। तपाईँले व्हाइट कलर होइन, तपाईँको एकदमै क्लिन व्हाइट अनि तपाईँको पिङ्क कलर वा तपाईँले चाहिँ गोल्डन मिक्स भएको क्रिम कलर प्रयोग गर्न एकदम जरुरी छ। भन्नुको मतलब तपाईँ घरमा डार्क कलर छ भने त्यसलाई हटाएर तपाईँको लाइट कलर प्रयोग गर्नुहोस्, जसले तपाईँको वास्तु चाहिँ एकदम ब्यालेन्स हुने गर्दछ। अब अर्को वास्तु रेमेडीमा के छ भने तपाईँको घरमा कसै कसै सोख हुन्छ नि, घरभरि चाहिँ अग्ला अग्ला गमलामा फुलहरू ल्याउने, रोप्ने होइन, गार्डन बनाउने जस्तो हुन्छ नि, कसै कसैको घरमा छतमा राखेका हुन्छन् होइन। तर तपाईँलाई वास्तु रेमेडी अन्तर्गत के पनि भनिन्छ भने तपाईँ घरमा त्यस्ता गमलाहरू, बोट बिरुवाहरू छन् भने त्यो छन्हरू भने दक्षिणदेखि लिएर दक्षिण पश्चिम साइडमा वा पश्चिम कुनामा कहीँ पनि छ भने त्यसले तपाईँको घरमा नकारात्मक शक्ति उत्पन्न गरिरहेको हुन्छ होइन। दक्षिण साइड, दक्षिण पश्चिम साइड वा पश्चिम साइडको कुनै पनि त्यस्ता बिरुवाहरू छन् भने तपाईँले त्यसलाई हटाउन एकदमै जरुरी छ र तपाईँले त्यसलाई उत्तर साइड, उत्तर पूर्व साइडमा लगेर प्लेस गर्नुपर्ने हुन्छ। अर्को कुरो कसै कसैको घरमा सु ऱ्याक हुन्छ जस्तो जुत्ता खोलेर राख्ने ऱ्याकहरू हुन्छ नि, ठ्याक्कै घरको सामुन्ने, ठ्याक्कै ढोकाको, मुख्य ढोकाको सामुन्नेहरू सु ऱ्याक अथवा डस्टबिन राख्ने बानी हुन्छ नि, यो तपाईँले आज अनि अहिलेदेखि अभोइड गर्नुपर्ने हुन्छ। तपाईँको मुख्य प्रवेशद्वार अगाडि, मुख्य ढोका अगाडि डस्टबिन, सु ऱ्याक जस्ता फोहोर राख्नेहरू छन् भने त्यसले तपाईँको घरमा आउने सकारात्मक ऊर्जालाई त्यहीँ ब्लकेज गरिदिन्छ होइन। तपाईँको घरमा सकारात्मक ऊर्जा आएन, तपाईँको घरमा नेगेटिभ ऊर्जा मात्रै आयो क्या त। त्यस कारण तपाईँको घरको अगाडि, मुख्य ढोका अगाडि सु ऱ्याक जस्तो जुत्ता राख्ने ऱ्याकहरू, डस्टबिनहरू छ भने तपाईँले त्यसलाई आज अहिले नै हटाउन एकदम जरुरी छ। यहाँहरूलाई म फेरि रिपिट गर्न चाहन्छु, साउथ वेस्टको इन्ट्रान्स, मुख्य प्रवेशद्वार, नर्थ इस्ट साइडमा टोइलेट, घरमा कतै पनि डरलाग्दो तर्साउने कुनै पनि खालको विग्रह, मूर्ति वा पेन्टिङ होइन, आफ्नो बेडको सामुन्ने मिरर हटाउनु पर्यो। घरको पूजा कोठा साउथ वेस्ट, साउथ इस्ट वा साउथ वेस्टतिर हुनु भएन। घरमा डार्क कलर प्रयोग गर्नु भएन। घरमा बिरुवाहरू छन् भने तपाईँले दक्षिण, दक्षिण पश्चिम वा पश्चिम कुनामा भएको बिरुवा तपाईँले हटाउनु पर्यो। र अर्को कुरा तपाईँको मूल ढोका अगाडि जुत्ता राख्ने ऱ्याक वा डस्टबिनहरू कुनै पनि हुनु भएन।
तपाईँले यी 10वटा टिप्स फलो गर्नु एकदमै जरुरी छ, किनकि तपाईँले 10वटा टिप्स फलो गर्नुभयो भने तपाईँले चाहिँ बेसिक रूपमा घरको वास्तु आफै मिलाउन सक्नुहुन्छ। तर कहीँ कहीँ भएको कुरा तोड्नु भत्काउनु पनि आवश्यक पर्छ, त्यसलाई चाहिँ रेमेडी गर्न सकिँदैन, त्यसलाई रेमेडी गरेर चाहिँ त्यसको वास्तु निवारण गर्न, वास्तु दोष निवारण गर्न सकिँदैन होइन। त्यस कारणले तपाईँले आज मैले यहाँ उल्लेख गरेको टिप्सहरू, जुन टपिक्सहरू 10वटा टपिक्सहरू दिएको छु, तपाईँले त्यसलाई फलो गरेर त्यही अनुसार चल्नुभयो, त्यसलाई फलो गरेर आफ्नो घरमा त्यसको व्यवस्थापन मिलाउन सक्नुभयो भने तपाईँले घरको बेसिक वास्तु आफै मिलाउन सक्नुहुनेछ होइन। मैले अघि पनि भने तपाईँले वास्तु रेमेडी तत्कालै काम गर्ने होइन, तर त्यसले लङ टर्ममा तपाईँको शरीरमा, तपाईँको घरमा, तपाईँको अफिसको कारखानामा त्यसले सकारात्मक ऊर्जा उत्पन्न गर्छ र तपाईँलाई सकारात्मक वेमा लान्छ। तपाईँले चाहिँ आफ्नो प्रगति गर्न सक्नुहुनेछ। तपाईँको दिन शुभ रहोस्, तपाईँको घरमा सबै वास्तु मिलोस् भन्ने आशय व्यक्त गर्दै आजको यस छोटो भिडियोबाट म बिदा माग्न चाहन्छु। हस्, धन्यवाद। यहाँको दिन शुभ रहोस्।